यदि दम, हिम्मत र क्षमता जनतामा जान सक्ने छ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरेर स्वीकार्छौँ। त्यसपछि केही दिनदेखि केही साथीहरू यो व्यवस्था जोगाउनुपर्छ भनेर धेरै उफ्रिराख्नु भएको छ। उहाँहरू स्वाभाविक हो। यो व्यवस्था यस्तो व्यवस्था हो, चुनाव हार्ने हरुवा चरुवाहरू मन्त्री बन्दै यो देशको प्रधानमन्त्री बन्ने, चुनावै नजितेर पनि सांसद बन्न पाउने व्यवस्था हो। त्यो भएर यो 16 वर्षको इतिहासमा, अहिले यो 16 वर्षको इतिहासमा 14 पटक सरकार परिवर्तन भयो, झन्डै 1000 मन्त्री भए, 31वटा मुख्यमन्त्री भए, 30वटा प्रदेश प्रमुख भए, 3जना राष्ट्रपति भए, 3जना उपराष्ट्रपति भए, झन्डै 3000 त सांसद भए। अनि सबै मिलेर खान पाएपछि यो व्यवस्था उत्तम हो भन्नु उहाँहरूलाई स्वाभाविक हो। र अर्को कुरा, यो व्यवस्था उत्तम भन्नुपर्ने अर्को स्वाभाविक कारण के हो भने आज नेताका छोराछोरी जो जो यहाँ भाषण गरिरहेछन् यी नेताका छोराछोरी र केही कर्मचारी र उच्च पदस्थका छोराछोरी युरोप अमेरिका पढ्ने तर गरिब दुखी जनताका छोराछोरी आज दुबई र खाडीमा गएर बेल्चा हान्नुपर्ने, एक वर्षमा होइन यो 16 वर्षमा 14,000 भन्दा बढी युवाहरू रातो बाकसमा लास भएर फिर्ता हुने, त्यो बनाउनका लागि यो व्यवस्था यिनीहरूलाई अझै चाहिएको छ। 26 खर्ब वैदेशिक ऋण भयो, त्यसका लागि व्यवस्था चाहिएको छ। अहिले पनि यो देशमा अहिले कर्मचारी, नेता र यिनीहरूको सांसद, यहाँका मुख्यमन्त्री, मन्त्री पाल्दा पाल्दै साना राजा, छोटा राजा, महाराजाहरू पाल्दा पाल्दै यो देशमा एक वर्षमा 15 खर्ब रुपैयाँ खर्च हुन्छ। त्यो जोगाउनका लागि यो व्यवस्था यिनीहरूलाई चाहिएको छ। सम्माननीय सभामुख महोदय, यो व्यवस्था जनतालाई चाहिएको होइन। के अहिलेको प्रधानमन्त्री जनताले चुनेको हो? के अहिलेको राष्ट्रपति जनताले चुनेको हो? सीमित यही संसदभित्र भएका केही व्यक्तिले चुनेको। यदि दम, हिम्मत र क्षमता जनतामा जान सक्ने छ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरेर स्वीकार्छौँ। त्यसपछि होइन भने यहाँ आएर जे मन लाग्यो त्यही बोल्ने, व्यवस्थापति गर्ने। मैले हत्याराको कुरा अघि गर्नुभएको थियो माननीयज्यूले। म आज अनुरोध गर्न चाहन्छु, मदन भण्डारीको हत्या कसले गर्यो? त्यो हत्या पत्ता लगाउँछु भन्ने मान्छे अहिले यो देशको प्रधानमन्त्री हुन्छ। मदन भण्डारीको हत्या पत्ता लगाउन कसले रोक्यो? त्यसको जवाफ यो संसदलाई चाहिन्छ। हत्याको कुरा गर्नुहुन्छ, राष्ट्रपति तपाईँहरूकै थिए, प्रधानमन्त्री तपाईँहरू हुनुहुन्थ्यो, संसदमा दुई तिहाई थियो, अनि मदन भण्डारीको हत्याको याद आएन? अरू साथीहरूले भन्नुभएछ मलाई, थुनियो। म एकजना व्यक्ति हुँ, तपाईँको यो उत्तम गणतन्त्रको बेला ललितपुरमा चामल बाँड्दा बाँड्दै 9 दिन सिडिओ कार्यालयमा थुनाइ पाएको व्यक्ति हुँ। र आज पनि अहिले पनि भर्खरै राप्रपाका विद्यार्थी युवा नेता निराजन बमलाई तपाईँहरूले चितवनबाट एरेस्ट गरिराख्नु भएको छ। यो तपाईँहरूको लोकतन्त्र हो। अघि एकजना मान्यज्यूले भन्दै हुनुहुन्थ्यो, काण्ड सम्झाइदिउँ, निर्मला पन्तको बलात्कारपछि हत्या भयो, तपाईँहरूका कति गृहमन्त्री फेरिए, कति प्रधानमन्त्री फेरिए, कति पटक वल्लो पक्ष पल्लो पक्ष सरकारमा गयो गणतन्त्रवादीहरू, एकजना निर्मलाको हत्यारालाई अहिलेसम्म पत्ता लगाउन सकेका छौ। र अर्को कुरा सम्झाइदिन चाहन्छु, बाँदरमुडे घटना याद छ? निहत्या नागरिकलाई बम हानेर मारे हो कि होइन? अझ अर्को घटना सम्झाइदिउँ, लमजुङका शिक्षक मुक्तिनाथ अधिकारीका हत्याराहरू आज यही संसदमा सांसद भएर हिँडिरहेका छन्। यसको जवाब चाहिन्छ कि चाहिँदैन? यो हो व्यवस्था। खुल्ला मञ्चमा उभिएर 5000 मान्छे मैले मारेको हुँ भन्ने व्यक्ति यो देशको प्रधानमन्त्री बन्न पाउने व्यवस्था हो। भारतको दिल्लीमा लुकेर नेपालमा निहत्या मान्छेहरूको मार्नुपर्छ भनेर अगाडि बढ्ने व्यक्ति यो देशको सांसद मन्त्री बन्न पाउने व्यवस्था यो उत्तम हो। यही देशका लागि चाहियो हो यो व्यवस्था। व्यवस्था जनताका हितका लागि। आज कर कति छ? 300% कर छ। हुँदा हुँदा पैतृक सम्पत्तिमा सम्म तपाईँहरूले लाभ कर लिने गरिसक्नुभयो। त्यो भएको हुनाले यो व्यवस्था जनतालाई चाहिएको होइन। हामीले स्पष्ट भनेका छौँ, सबै मान्छे अठाउने। अहिले पनि स्पष्ट भन्छौँ, प्रजातन्त्र मासिँदैन। न यहाँ प्रजातन्त्र मासिन्छ, न यहाँ लोकतन्त्र मासिन्छ, सिर्फ राष्ट्रपतिको ठाउँमा राजा राखिन्छ, बास यति हो। यहाँभन्दा अरू होइन। यहाँभन्दा लोकतन्त्र र गणतन्त्रको उत्तम व्यवस्थाभित्र हामी छिर्न चाहन्छौँ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ। अहिले पनि यो देश यहाँ कतिपय सांसदहरू हुनुहुन्छ, टीका लाउनुहुन्छ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
81% हिन्दू भएको देश आज हिन्दू राष्ट्र मासिएको छ। प्रदेश संरचना खारेज गर्नुपर्ने प्रदेश पालिएको छ। कार्यकर्ता सेटलमेन्टका लागि देशलाई 26 खर्ब गर्न पाइँदैन। त्यही भएर राजासहितको प्रजातन्त्र चाहिन्छ। खुलम खुला बहस गर्न हामी तयार छौँ।
विश्व इतिहासमा युगीन राजनीतिक परिवर्तनका संवाहकका रूपमा विभिन्न विद्यार्थी आन्दोलनहरूको स्मरण गर्ने गरिन्छ। गत वर्ष अब बङ्गलादेशमा विद्यार्थीहरूको जुन विद्रोह भयो त्यसले चार चारचोटि चुनाव जितेकी शेख हसिनालाई अहिले दिल्लीमा शरणार्थीको रूपमा सीमित गरिदिएको छ। पुरै राजनीतिक प्रणाली कब्जा गरेकी सन् 2018मा झन्डै झन्डै 86% संसद उहाँको नियन्त्रणमा थियो र पछिल्लोमा पनि झन्डै झन्डै 3/4, यहाँ 2/3 दम्बको कहिलेकाहीँ प्रदर्शन हुन्छ, शेख हसिनाको झन्डै झन्डै 3/4 चाहिँ संसदीय पकड थियो। तर एक महिनाको अवधिमा विद्यार्थीहरूको बलमा उहाँ चाहिँ आज बहिर्गमित अवस्थामा हुनुहुन्छ। सन् 1968मा सम्पूर्ण पाश्चात्य जगत नै हल्लाउने गरेर टोकियोदेखि पेरिस, लन्डनदेखि सान फ्रान्सिस्कोसम्म भएका विद्यार्थी आन्दोलनहरूले एक किसिमको सांस्कृतिक वाटरसेड, पानी ढलो नै स्थापित गर्यो। दोस्रो विश्वयुद्धपछि जन्मेको पुस्ताले विभिन्न भियतनाम युद्धदेखि लिएर लैङ्गिक समतादेखि लिएर अनेक मुद्दाहरूलाई उठाएर एक किसिमको त्यो वाटरसेड, कल्चरल वाटरसेड नै त्यहाँ हामीले देख्न पायौँ। चीन जस्तो फरक राजनीतिक पृष्ठभूमिको मुलुकमा पनि सन् 1919मा विद्यार्थीहरूले गरेको आन्दोलनबाट नै त्यहाँको चाहिँ राजनीतिक कोल्टेफेराई भएको हामी हेर्न सक्दछौँ। कम्युनिस्ट पार्टीको स्थापना पनि त्यसैको प्रेरणा भएको र त्यही कम्युनिस्ट प्रणालीलाई चुनौती दिने गरेर त्यसको 70 वर्षपछि टियानानमेन स्क्वायरमा भएको विद्रोह पनि विद्यार्थीहरूबाट भएको थियो। र हाम्रै नेपालमा पनि मैले 36 सालदेखिको इतिहासहरू हेर्दाखेरि जुल्फिकर अली भुट्टोलाई त्यहाँ फाँसी दिएपछि बल्झिएको अथवा भड्किएको विद्यार्थी आन्दोलन जनमत सङ्ग्रहसम्म पुग्यो। बलबहादुर केसी, शरण विक्रम मल्लहरूलाई ठेलागाडामा राखेर कालो मोसो दलिएको इतिहास हामीले पनि पढेका छौँ। तर त्यो प्रेरणादायी राजनीतिक परिवर्तनलाई एउटा चाहिँ विद्यार्थीहरूकै बलमा कोल्टे फेराई र परिवर्तन गरिएको स्मरणीय इतिहास हामी सबैले गौरव गर्न लायक पनि छ। यो ऐतिहासिकताको आलोकमा विद्यार्थी आन्दोलनहरूको स्थान एकदमै चाहिँ गौरवशाली पनि छ। तर गत केही हप्तादेखि नेपालका 1000भन्दा बढी क्याम्पसहरूमा जुन किसिमको ताण्डव देखिँदैछ, तालाबन्दीदेखि बन्द हडताल, कुटपिट, तोडफोड, चन्दा आतङ्क, दलभित्रका गुटगत प्रदर्शन इत्यादिहरूले चाहिँ र माओ पार्टीका कमान्डरहरू नै तोकेर जुन किसिमले चाहिँ यो कण कणमा राजनीतिकरण, दलीयकरण गरिएको छ र विश्वविद्यालयहरू र उच्च शिक्षा प्रणालीलाई छेद विच्छेद गर्ने तरिकाले चाहिँ कामहरू अगाडि बढेका छन्, त्यो असाध्यै चिन्ताजनक छ। चेतनाको थलो हुनुपर्ने क्याम्पसहरू आज रणमैदान बनेका छन्। हाम्रा विश्वविद्यालय स्वायत्त हुनुपर्ने होइन र एक दुई दिनको समय लिएर एकदम शान्तिपूर्ण किसिमले क्याम्पसका प्रशासकहरूले सामान्य तवरले गराउन सक्ने निर्वाचनहरू पनि आज जुन प्रतिष्ठाको लडाइँ, जुगाको चाहिँ भिडन्त जुन देखिराखिएको छ त्यो असाध्यै निन्दनीय नै छ भन्न चाहन्छु म। म पढ्दै थिएँ गत वर्ष, लगातार 3-4 वर्षदेखि 1 लाखभन्दा बढी नो अब्जेक्सन सर्टिफिकेटहरू इस्यु भएका छन्। यो देशभित्रै पढ्न सकिएन, अब बाहिर नै जानुपर्छ भन्ने छ। सरकारी अड्डाहरूमा पनि दैनिक 2000 जति एप्लिकेसनहरू पर्ने, कर्मचारीले 12 घन्टा काम गर्दा पनि जम्मा 100वटा जति नो अब्जेक्सन सर्टिफिकेट। एउटा बाढी नै छ। यो डरलाग्दो पलायन, प्रतिभाशाली विद्यार्थीहरूको, प्रतिभाशाली प्राचार्यहरूको जुन पलायन छ त्यसको कारक के होला, अब खोज्ने बेला भएन र। त्यसैले केही दर्जन नेता उत्पादन गर्नका लागि लाखौँ नेपाली युवाहरूको, विद्यार्थीहरूको भविष्य जुन जोखिममा राख्ने गरिएको छ। पछिल्लो चरण केआईआईटीको प्रसङ्गबारे यो संसदमा हामीले छलफल गऱ्यौँ। प्रतिभा लम्सालको दुःखद निधन सँगसँगै उडिसा जस्तो गरिब राज्यमा पनि को एउटा कुनामा, एउटा सहरको कुनामा रहेको विद्यालयमा, विश्वविद्यालयमा पनि 1500 जना नेपाली विद्यार्थीहरू पढ्छन् भन्दाखेरि त्यो हामी झसङ्ग पनि भएका थियौँ। त्यसैले यो समाजमा घृणा फैलाउने कारखानाको रूपमा विश्वविद्यालयहरूलाई चाहिँ हामीले जुन उत्पादन गरिरहेका छौँ त्यो असाध्यै सुधार गर्नुपर्ने दिशातिर हामी जानुपर्नेछ। र आज संसदमा रहनुभएका धेरै नेताहरू विद्यार्थी आन्दोलनबाटै आउनु भएको छ। 36 साल 46 सालका कुराहरू त मैले स्मरण गरेँ, तर शैक्षिक सुधार, विश्वविद्यालयहरूको सुधारमा उहाँहरूको भूमिका के कस्तो छ त्यो इतिहासको कठघरामा पनि उहाँहरू उभिनुहुनेछ। म बेलायतको सहयोगमा बनेको बुढानीलकण्ठ स्कुलमा पढ्ने सौभाग्य पाएँ। पशुपति शमशेर राणा शिक्षा मन्त्री हुनुहुन्थ्यो सन् 1987मा। उहाँले मलाई पुरस्कार दिएको पनि मलाई सम्झना छ, म सानो विद्यार्थी हुँदा। र आज बुढानीलकण्ठ स्कुल त्यो ब्रिटिसको पालाको जस्तो रहेन है, शैक्षिक स्तर खस्क्यो है भन्दाखेरि मलाई मन चसक्क हुन्छ। तपाईँहरूको मन दुख्दैन आफूले पढेर आएका क्याम्पसहरूको आज यो दुर्दशा देख्दाखेरि? त्यसैले भर्ना दर घटेका छन्, प्रविधिमा लगानी छैन, अनुसन्धान ठप्प छ, शोध छैनन् र यो पलायनको यो डरलाग्दो प्रवाह कसरी रोक्ने? त्यसैले अलिकति सुधारमा यहाँ अनेक अनेक विषयमा संसदीय समितिहरूको माग हुन्छ, गरौँ न एउटा संसदीय समितिको चाहिँ गठन। र म टुङ्ग्याएँ सभामुख महोदय, स्वतन्त्र विद्यार्थी युनियनहरूको संरचना र निर्वाचन प्रक्रियामै सुधार गर्ने बेला भएन।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
पार्टीहरूको यो दबदबा, यो हस्तक्षेप नहुने कानुनी प्रबन्ध गरौँ।
सोबियुको भूमिका नै पुनर्परिभाषित गर्नुपर्नेछ। यिनीहरू यो चन्दा असुलीको थलो र आतङ्कको अखडा होइन, विद्यार्थी कल्याणको एउटा पुञ्ज, ज्ञान पुञ्ज हुनुपर्ने हिसाबले अगाडि जाउँ र विश्वविद्यालयको स्वायत्तताबारे पनि हामीले अब फरक ढङ्गले सघन बहस गर्नुपर्ने बेला आएको छ। युनिभर्सिटीहरूलाई गुणस्तरीय, अनुसन्धानमुखी, नवीन विचारको थलो बनाउने कि पार्टीको खेलौना बनाएर उच्च शिक्षा प्रणालीलाई ध्वस्त बनाउने, यो रोजाइ, यो यक्ष प्रश्न अब समाजका, नागरिक समाजका अगुवाहरू वा विचारकहरू मात्र होइन, यो संसदप्रति पनि तेर्सिएको म मान्दछु। हस्, धन्यवाद।
डाक्टर अमरेश कुमार सिंह।
सम्माननीय सभामुख महोदय, आज मुलुकको अवस्था आर्थिक रूपले जर्जर छ। यसको कारण के हो भने फाइनेन्सियल एनार्किकल स्टेट हो यो। किनकि फाइनेन्सियल डिसिप्लिन भएन भने हाम्रो जस्ता सानो मुल्क वैदेशिक र आन्तरिक ऋणको भारमा डुबिन्छ, जसको प्रमाण छ कि संविधान बने त 8 खरबको ऋण 26 8 खरबको ऋण 26 खरब पुगेको छ र अहिले पनि कति लिने हो थाहा छैन। वास्तवमा नेपालको अर्थतन्त्र सुधार गर्नुपर्ने अर्थ मन्त्रालयको जिम्मेवारी हो, तर उहाँहरू योजना सुधार गर्नमा लाग्नुहुन्छ कि आफ्नो क्षेत्रमा कति लग्ने, उता आफ्नो नेताको क्षेत्रमा कति लग्ने, किनकि यसको वास्तविक क्षेत्र छ त्यसमा आजको दिनमा रिसेसन छ, मन्दी छ। दोस्रो, सरकारी क्षेत्र एकदम भद्रगोल छ, कुनै पनि विकास खर्च छैन, पुँजी निर्माण छैन, साधारण खर्च अनियन्त्रित छन्, राजस्व चुहावट नहोला भन्न सकिनँ किन म एउटा बोर्डरकै सांसद बोल्दैछु, राजस्व चुहावट छ। अब यसमा सरकारको राजनीतिक स्तरमा कति संलग्नता छ मलाई थाहा छैन, तर सरकारको राजनीतिक नेतृत्वको संलग्नता बिना कुनै पनि तस्करी हुँदैन, कुनै पनि राजस्व चुहावट हुँदैन, यो मेरो मान्यता हो। दोस्रो, वैदेशिक सहायताको जग हलिएको छ। जुन युएसएड अमेरिकामा ट्रम्पको प्रेसिडेन्ट भइसकेपछि नेपाललाई दिने विभिन्न किसिमको अनुदान काटिएको छ। त्यसपछि जुन अरू अरू सिस्टर अर्गनाइजेसन छ युएनको, जस्तै विश्व ब्याङ्क भयो, एसियाली विकास ब्याङ्क भयो, संयुक्त राष्ट्र सङ्घ जस्ता ठुला दाताहरूको स्थिति के छ, अर्थमन्त्रीले त्यो पनि निर्कल गर्नुपर्छ। तेस्रो, ब्याङ्किङ क्षेत्र। ब्याङ्किङ क्षेत्रमा तरलता आफैमा एउटा नेगेटिभ इन्डिकेटर छ। धेरै कुनै ब्याङ्कमा यदि तरलता जम्मा भएछ भने यसको अर्थ कि नेपालको इकोनोमी ठिक छैन। जसरी मान्छेलाई फिभर हुँदाखेरि, बुखार आउँदाखेरि उसको भित्र अर्को पनि बिमारी हुन्छ। फिभर त त्यसको सिम्टम मात्र हो, तरलता त सिम्टम मात्र हो, यसको इकोनोमी ठिक छैन। तेस्रो, बाह्य क्षेत्र। बाह्य क्षेत्र अनावश्यक आयात छ अनि विलासी चिजमा अनि त्यसमा सब्सिडी दिएको छ। एउटा कुरा विलासी चिजमा जस्तै चाहे त्यो इभी भेहिकलमा दिने अथवा विभिन्न किसिममा डलर हामी बाहिर पठाइराखेका हुन्छौँ र जुन सेक्टरबाट देशको जिडिपी बढ्ने, जिडिपी बढाउने काम केही भइरहेको छैन कि टोटल जुन नेपालको जिडिपीको साइज कसरी बढ्ने, त्यसको सेक्टरको पहिचान गर्ने। जस्तै तपाईँलाई बताउँछु, प्रधानमन्त्री कार्यालयमा जानुहोस् अनि त्यो राष्ट्रिय महत्त्वको योजनाहरू जुन भन्छ त्यो योजनाहरूको अवस्था के छ, कति वर्षमा होला कि अहिले पनि कम्प्लिट भएको छैन, कति बेलामा शिक्षा सिँचाइ कम्प्लिट भएको छैन, कति बेलामा तपाईँलाई मेलम्ची कम्प्लिट भएको छैन। यो सबै भ्रष्टाचार गर्ने थलो हो। यसमा अर्थ मन्त्रालयको कति संलग्नता छ मन्त्रीले जान्ने हो। तर आजसम्म मेलम्चीको खानापानी खान पाएको छैन, तर कति पूर्व खानेपानी मन्त्री प्रधानमन्त्रीहरू अरबौँ रुपियाँ त्यसबाट खाइसकेका छ।
मान्य सदस्य, यहाँको समय सकियो, छोट्याउनुहोस्।
म छोट्याउँछु, एक मिनट थम्नुहोस्। किनकि यो जुन विभिन्न क्षेत्रको जुन प्राथमिकता हुनुपर्ने प्राथमिकता छैन। पुँजीगत खर्च किन हुँदैन, त्यसको कारण किन कहिले पनि खोजिएको छैन। यदि पुँजीगत खर्च छ भने प्रथम चौमासीको मङ्सिरदेखि पैसा रिलिज हुन्छ भने त्यो योजना बनाउने काम जेठ 15 गते बजेट पास भइसकेपछि त्यो बेलादेखि गरे हुन्थ्यो नि। मङ्सिरदेखि यदि विकासको काम भएपछि पुँजीगत खर्च हुन्थ्यो, तर प्रथम चौमासीमा केही पनि नगर्ने, त्यो बेला भगवान्को राम नाम जपेर बस्ने। त्यसै कारणले यो पुँजीगत यो एउटा कुरा के हो भने बजेट बिना तयारीको जहिले पनि हुन्छ। अनि हामी कर्मकाण्डी बजेटमा विश्वास गर्छौँ। दुई चार त्यहाँको के हुन्छ भने कर्मचारीहरू पनि यति विलासी भइसकेका छ भने मेहनत गर्दैन, प्रायोरिटी छुट्याउँदैन। के गर्छ, पुरानो बजेट जुन परम्परा छ अर्को सालको कपी पेस्ट गर्छ। कम्प्युटरमा त अहिले आसान छ, हामी पनि कम्प्युटरबाट पढेर आएको हो। अनि यताको कट पेस्ट कट पेस्ट गर्दा नीति कार्यक्रम त्यही छ, त्यो मन्त्रालयको कट पेस्ट गर्छ र मन्त्रीजीहरू खुसी हुनुहुन्छ के हो कति राम्रो बजेट बनाएको छ। यो बजेट कहिले पनि किन कार्यान्वयन भएन? यसको एक साल भएन भने अर्को सालको त किन बारम्बार सेम व्यक्ति अर्थमन्त्री हुन्छ, त उहाँलाई त अनुभव छ नि कि पछिल्लो बजेट किन कार्यान्वयन यसपालि म कार्यान्वयन गराउँछु। त्यस कारणले कहीँ न कहीँ ब्युरोक्रेसी र पोलिटिकल नेतृत्वको बिचमा ग्याप छ।
आजको दिनमा सरकारले कर्मचारी तन्त्रलाई यति निकम्मा बनाइसकेको छ भने जसरी रकेट लन्चरबाट हुन्छ, बैलगाडाबाट रकेट लन्च हुँदैन, त्यस्तै देशको डेभलपमेन्टको लागि जुन 3-3 महिनामा सरुवा हुन्छ सहसचिव सचिवहरूको, त्यसले कहीँ पनि आर्थिक हाम्रो पुग्दैन।
मान्य सदस्य, समय सकियो।
किनभने हामी आफ्नो फाइदाको लागि जुन ठुला ठुला योजना छ जसले रिटर्न दिन सकेको छ। मैले एक आधा मिनट मात्र सभामुखजी म बोल्न चाहन्छु। एउटा जुन विभिन्न ठाउँमा गेट, जुन जनताको ट्याक्स पे मनीबाट विभिन्न नगरपालिका प्रदेशहरू गेट बनाउने, भ्यू टावर बनाउने, सभा हल बनाउने, मन्त्री क्वार्टर बनाउने, संसद भवन बनाउने, सर्वोच्च अदालत बनाउने, मुख्यमन्त्रीको क्वार्टर बनाउने, यो के प्रोडक्टिभ खर्च हो? यो किन हुन्छ भने तुरन्त मोबिलाइजेसन बजेटको 20% पाउँछ पुरा बजेट टेन्डरको, र त्यसपछि 5% कमिसन आउँछ कर्मचारीदेखि नेतातन्त्रसम्म। त्यो त्यस कारणले बिल्डिङ बनाउने आसान छ, तर कृषिको उत्पादन बढाउने होइन। त्यस कारण मेरो अनुरोध के छ भने कृषि बढाउँ, पर्यटन बढाउँ, यो जुन सेक्टरमा हाम्रो मान्छेले जागिर पाउँछ, साथसाथै ट्याक्स पनि आउँछ, त्यतातिरमा गरौँ, अनप्रोडक्ट सेक्टरमा खर्च नगरौँ। नेपाली त्यतिकै ऋणको मारमा छ, फर्दर ऋण नबोकाउँ, नेपाललाई कङ्गाल, नेपाली जनतालाई कङ्गाल नबनाउँ। धन्यवाद।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत रहेको सडक योजना सेती लोकमार्गका लागि प्रत्येक वर्ष भौतिक मन्त्रालयको वार्षिक कार्यक्रममा बजेट विनियोजन हुँदा पनि सडक निर्माण कार्य अगाडि बढ्न सकेको छैन। कारण वन मन्त्रालय। सेती लोकमार्ग सडकले कैलाली, डोटी, अछाम, बाजुरा, बझाङ हुँदै उरै भन्ज्याङसम्म करिब 5 जिल्ला र त्रिदेशीय सडक हो। यसको लम्बाइ 320 किलोमिटर छ। तर यो सडक निर्माण भएमा सुदूरपश्चिमी जनताका लागि विकासको कोसे ढुङ्गा साबित हुनेछ। तर यसको महत्त्वपूर्ण सडकलाई तीव्रताका साथ निर्माण गर्नुपर्ने आवश्यकता हुँदा पनि वन मन्त्रालयले विभिन्न कानुनी बहानाबाजी देखाएर निर्माण कार्यलाई अवरोध गरेको अवस्था छ। सम्मान्य सभामुख महोदय, सेती लोकमार्ग डोटी खण्डको 40 किलोमिटर सडकलाई ट्र्याक खोल्न मिति 2079 मङ्सिर 19 गते रु 65 करोडको ठेक्का सम्झौता भएको करिब 2 वर्ष पार गर्दा पनि वन मन्त्रालयले भोगाधिकार र कटान आदेश नदिँदा सडक निर्माण कार्य सुचारू हुन नसकी हालसम्म सडकको काम अवरोध छ। डोटी खण्डको बडी केदार गाउँपालिका वडा नम्बर 3 ओखलढुङ्गादेखि बोक्टान फुटसेल गाउँपालिकाको सेती बुढीगङ्गा दोभानसम्म ट्र्याक खोल्नको लागि ठेकदारले 3वटा स्काइभेटर मेसिन साइटमा राखेको 2 वर्षभन्दा बढी भइसक्यो। तर पनि वन मन्त्रालयका कारण सडक अगाडि बढ्न सुरसार समेत छैन। सम्मान्य सभामुख महोदय, मिति 2081 वैशाख 27 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको मन्त्री परिषदले सेती लोकमार्ग सडक डोटी खण्ड पर्ने राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न पाउने निर्णय गरेको थियो। उक्त मन्त्री परिषदको निर्णय बमोजिम वन डिभिजनले राष्ट्रिय वनको 80 हेक्टर जग्गा प्रयोग गर्न र 2785वटा रुख कटान गर्नको लागि वन विकास कोषमा 40 करोड दाखिला गर्नुपर्ने, तर सडक डिभिजन कार्यालयको बजेट अभावका कारणले गर्दा त्यो हुन सकेन। त्यस पश्चात मिति 2081 साल मङ्सिर 6 गते सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वको मन्त्री परिषदले सहजीकरणका लागि भौतिक मन्त्रालयको दायित्व सिर्जना भएको योजनाहरूको हकमा तत्काललाई सम्झौता गर्न र काम अगाडि बढाउन आगामी वर्षको भौतिक मन्त्रालयको सिलिङमा बजेट दाखिला रकम व्यवस्थापन गर्ने गरी मन्त्री परिषदको निर्णय भयो। तर वन मन्त्रालय विभिन्न बहानाबाजी गरेर आजका दिनसम्म आइपुग्दा पनि भोगाधिकार र रुख कटान आदेश दिएको छैन। सम्मान्य सभामुख महोदय, देशको विकासले गति नलिनु, काम नभएर बजेट वर्षेनी फ्रिज भएर जानु, जनताको समृद्धिको आकाङ्क्षा पुरा नहुनु, भौतिक मन्त्रालयको प्रगति विवरण कमजोर हुनु वन मन्त्रालयको रवैया एक ज्वलन्त उदाहरण हो। मिति 2081 साल मङ्सिर 6 गते मन्त्री परिषदको निर्णय बमोजिम नै नेपाली सेनाले काठमाडौँ तराई मधेस फास्ट ट्र्याकको काम गरिरहेको अगाडि बढाइसक्यो र सडक विभागले तमोर कोरिडोरको एकैछिन सभामुख महोदय, कोरिडोर भोगाधिकारको रुख पनि कटानको आदेश पाइसक्यो, तर सेती लोकमार्गको भोगाधिकार र रुख कटानको आदेश नपाउनु यो दुःखद कुरा हो।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ, छुट्याउनुहोस्।
सम्मान्य सभामुख महोदय, अन्तमा म भन्न चाहन्छु, मङ्सिर 6 गते सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा मन्त्री परिषदले जुन निर्णय गरेको छ त्यो यथाशीघ्र लागू होस्। यदि यो यथाशीघ्र लागू भएन भने त्यहाँको जनताले शास्ति खेपिराखेको छ। म खबरदार भन्न चाहन्छु वन मन्त्रालयका ब्युरोक्रेसीहरूलाई। विगतमा मैले त्यो मन्त्रालय सम्हालिरहँदा दर्जनौँ थन्किएर बसेका फाइलहरू मैले रातारात सबै कामहरू मैले अगाडि बढाएको थिएँ। तर आज विकासलाई बाधक हुने गरी जुन वन मन्त्रालय देखिएको छ त्यसो भएको हुनाले म खबरदार भन्न चाहन्छु, यथाशीघ्र त्यसलाई अगाडि बढाउनको लागि म सम्मान्य सभामुख महोदय मार्फत वन मन्त्रालयको म जोरदार माग गर्न चाहन्छु, यथाशीघ्र त्यो काम होस्। धन्यवाद।